नटेक्नु ल माथि।
आम्बो, लाग्छ। यहाँ चाहिँ हामी चाहिँ केरा रोप्नु गएको। अहिले अलिक सन्चै छ है अस्तिभन्दा त। अनि मैले तपाईँहरूलाई भनेको थिएँ कि मेरो आमालाई के भएको, कसो भएको, म तपाईँहरूलाई पनि भन्छु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ है। नमस्ते सबैजनालाई, म दिव्या तामाङ र स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। सो आज चाहिँ हामी जाँदैछौँ मेरो माइत। मैले लास्ट भिडियोमा भनेको थिएँ, लास्ट भ्लगमा जब चाहिँ मैले भ्लग गरेको थिएँ त्यसमा भनेको थिएँ है, हामी चाहिँ माइत जाँदैछौँ। अहिले रेडी सेडी भइसकेँ, अघिदेखि नै रेडी गरेको, तर कतिवटा काम थियो नि त घरमा हो, त्यो भएर चाहिँ ढिलो भयो। अन्त दादा पनि रेडी भइसक्यो, अब चाहिँ हामी निस्किनु आँटेको है। बिचमा चाहिँ अब म देखाउनु पाउँछु कि पाउँदिनँ, किनभने गाडीहरू पनि अलिकति असुविधै हुन्छ र गाडी भर्नुपर्ने पनि छ। त्यही कारणले गर्दा हाम्रोमा फेरि भारी अत्रो छ हो, पोकापोकी भइरहेको छ। त्यही कारणले गर्दा चाहिँ म बिचमा चाहिँ गर्दिनँ होला, सायद एकैचोटि गाउँमा पुगेर भेट्छु होला है। नमस्ते फेरि पनि है। र अहिले चाहिँ हामी गाउँमा आइपुगिसक्यौँ र यहाँनिर चाहिँ एकछिन लोकेसन हेर्न आएको, किनकि मलाई चाहिँ रिल्स बनाउनु छ नि त गाउँमा पनि है। यहाँनिर अब हरियाली एकदम झारपातमा चाहिँ रिल्स बनाउनु मन लागिरहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ म र मेरो बुढा चाहिँ यहाँनिर लोकेसन हेर्न आएको हो।
भोलिदेखि चाहिँ झार जङ्गलको रिल्स हेर्नु।
अन्त यहाँनिर चाहिँ एकदमै मलाई मन पऱ्यो नि त हो, यो रुखहरू पनि छ कि यहाँनिर बनाऊँ भनेर चाहिँ सोच्दैछु, हेरौँ हो।
भयो, भयो, डन।
यत्रो त थियो है हाम्रो उयो भन्दा त कता कता सानो नि यो कुन्जे भन्दा त। यो चाहिँ गाइस हाम्रो चाहिँ ब्रेकफास्ट हो, एडे बनाउनु भएको बेलाले दामी भएको छ। अब यो चाहिँ हामी एकछिनबाट टेस्ट गर्छौँ। कस्तो मुख पनि लडबडायो।
आएर बस्दो रहेछ नि त।
ए आजकल हाम्रो अस्ति एउटा हाम्रो घरको कुन्जे कुकुर चाहिँ चितुवाले लग्यो, अन्त यिनीहरू आएर बस्ने भएको छ आजकल। यहाँनिर एउटा दुइटा है दादा। गुड मर्निङ एभ्रिवान। र अहिले चाहिँ हामी उठेर पनि एकदम फ्रेस फ्रेस भएर है बसिरहेको छौँ। ब्रेकफास्ट पनि पाक्दैछ, मैले तपाईँहरूलाई अलिकति देखाइहालेँ है। अन्त मैले अघि चाहिँ फेस देखाएर चाहिँ बोलेको थिइनँ नि त, किनभने मैले मुखहरू पनि राम्रोसँग धोएको थिइनँ हो। हल्का फुल्का क्रिमहरू त अब लगाउनै पऱ्यो नि त है, त्यही हो केटी मान्छेको।
जस्तो हुन्छ मलाई।
है। आमालाई चाहिँ लु यो चाहिँ मिठो लाग्छ अरे है आमा। अहिले अलिक सन्चै छ है अस्तिभन्दा त।
खै जे खाए पनि एउटा तागत आउँदैन।
आउँछ नि, अब बिस्तारै हुन्छ नि त, तिम्रो त्यो जन्डिसले गर्दा हौ। ल ल ल, मिठो बनाउँछ भेनाले है यो।
भेनाले राम्रो बनाइदिन्छ बिचरा।
त्यही त।
मुख मिठो होस् भनेर घरि के बनाइदिन्छ, घरि
ल आए आए, ल आऊ ल, म उतारी जान्छु।
ल।
टेस्ट गर कस्तो भएछ। ल टेस्ट गर न भेना र तपाईँले टेस्ट गर्नु, त्यहाँदेखि म पनि टेस्ट गर्छु। आमा, मेरो त्यो तिम्रो पनि ल्याउ न। लु दुईजना। मैले कस्तो भएछ मैले बनाएको? बिचरा भेनाले बनाउनु भएको मिठो भएछ। ल खाऊ, म पनि खान्छु अब। अब चाहिँ गाइस म पनि टेस्ट गर्छु हो। हामी चाहिँ एडे खाएको, भेनाले बनाउनु भएको, मैले अघि पनि देखाइहालेँ। दामी बनाउँछ हाम्रो भेनाले चाहिँ यस्तोहरू।
म त झोल पो हुन्छ होला।
यहाँ चाहिँ हामी चाहिँ केरा रोप्नु गएको तल गरामा। यो हाम्रो बारीहरू, अरू बेला त यहाँनिर मकै हो, यहाँनिर मौरीको रुखहरू हुन्थ्यो होइन। अन्त अहिले चाहिँ केही पनि छैन। म चाहिँ बारीतिर हिँड्नु चाहिँ अलिक जान्दिनँ, र पनि हेरौँ। अब त्यो त्यहाँनिर राम्रो हुँदैन, त्यहाँनिर राम्रो त्यो यो गरामा सुकेरो छ, त्यसमा राम्रो हुँदैन, तल्लो गरामा राम्रो हुन्छ। अब त्यहाँबाट नबोला न हौ ए। यहाँ चाहिँ हाम्रो आमाले बिचरा यो गरामा पुरा मकैहरू हुन्थ्यो, सागहरू हुन्थ्यो पहिला। अहिले चाहिँ यहाँनिर अब आमाले सक्नु हुँदैन नि त, हिजो अस्तिसम्म त गर्थ्यो, अहिले पनि हर्दीहरू चाहिँ रोप्छ है। अन्त यहाँनिर सुपारी रोपेको छ हामीले, सुपारी फलेको रहेछ। मेरो बुढा चाहिँ यहीँ केरा रोपेको अरे, केरा सारिदिएको अरे हो। अब अर्को पालि आउँदा चाहिँ खानु पाऊँ भन्दैछ। उहाँ यो ओह्रालोबाट दिदी पनि आउँदैछ यहाँबाट। आयो दामी। हामी त घिस्रिँदै घिस्रिँदै। म कहाँ सक्छु तान्नु, मैला हुँदैन। बस्दै आऊ न, बस्दै। दामी आ, घिस्रिँदै आऊ।
लु त रोपी पनि सक्यो त अन्त, के छिटो। ओ मजाले रोप्यो के?
यो भन्दा मजाले चाहिँ कसरी रोप्यो?
तिम्रो अब यो थम्बनेल जान्छ। दामी दामी दामी। पकाएर यो त रोप्नु राख्नुपर्छ होला है हौ। अँ यो त खै ए सुपारी अँ रहेछ नि, छेउमै रहेछ नि त है। अँ पाक्नु दिएर चाहिँ यही रोप्दा हुन्छ त, मजाले उयो हुन्छ, बिउ हुन्छ। ए अँ मजाको रहेछ।
गोलो खालको रहेछ, आमाले मजाले हेरिरहेको छ।
ठुलो खोइ देखाउ त।
फ्याँक्नु आमा एउटा। ए टिपेर फ्याँक्नु अरे एउटा।
ए अँ उयो चढाउनु पर्छ नि त, मुखमा हालिहाल्यो एउटाले। ल होइन खाएको त छैन तर। अँ टिप्यो।
फ्याँक्नु आमा।
अँ सो यो लु है, यो उयोलाई भनेर देवी देवतालाई लु है भनेर फ्याँक्नुपर्छ नि त।
हजुर दामी रहेछ, मैले टोकिरहेको छु।
ल्याइदिनु भएन?
ल्याइदिन्छु एउटा।
ए ल्याइदिनु अरे।
गोलो आउनु न, गोलो खालको रहेछ।
ए भेनाले चाहिँ पानी हाल्दैछ। अहिले चाहिँ हामी के भन्छ यता जङ्गल भनौँ न, ठुलो बारीपट्टि आउँदैछौँ। यहाँ चाहिँ पहिला अम्लिसोहरू हुन्थ्यो होइन, कुच्चो। अन्त हामी चारैजना छौँ, दिदीहरू अगाडि छ हो। म चाहिँ यो भिरको बाटोमा चाहिँ हिँड्नु पुरा डर लाग्छ कि, त्यो भएर एकपट्टि कुम झारेर हिँड्ने आदत छ डरले। बाटो यस्तो छ नि त गाइस हो। त्यो पुष्पा भन्दैछ मलाई अहिले, पुष्पा मुभीमा पुष्पा हिँड्छ नि त्यस्तै हिँड्दैछु नि त म, त्यस्तै हुन्छु, डर लाग्छ नि त मलाई कि। त्यो भएर अघिदेखि भिडियो पनि गरेको थिइनँ। अन्त यहाँनिर चाहिँ हामी किन आएको भन्दाखेरि आपाको उयो छ नि त, पुर्काङ छ होइन। अन्त त्यो भएर चाहिँ यसो हेर्नु, अब कति भयो नि त हामी नआएको, कति भयो कि।
उयो ठुलो भएको।
त्यो भएर चाहिँ अन्त आपाको पुर्काङहरू यसो साफसफाइ हल्का फुल्का हेरविचार पनि हुन्छ भनेर चाहिँ आएको। बडाको माथिल्लोपट्टि छ, उयो हो आपाको पुर्काङ।
उयो नयाँ त आपाको। चाहिँ यहाँ आपाको पुर्खाङ सफा गरिदिन आएको। बिस्तारै बिस्तारै तिनजना यही आपाको चाहिँ। गरेको जस्तो।
बरु खरेटो ल्याएको भए हुन्छ है।
त्यहाँ नटेक्नु ल माथि ल।
लु त हाम्रो भेनाको खरेटो बनाउने आइडिया चाहिँ दामी रहेछ है, तर जे होस् छिटो मिठो।
खरेटो चाहिँ दामी बनायो।
जिजूको होइन, जिजूको आइडिया चाहिँ
दामी रहेछ आइडिया चाहिँ एकछिनमै। लु त।
मैले टेक्दा हुन्छ?
अँ हल्का वहाँसम्म त हुन्छ दादा, माथि चाहिँ टेक्नु हुँदैन कि। अँ। है आपा ज्वाइँहरूले सफा गरिदिँदैछ है। आपाको चाहिँ यतिको गरिदियो हो। अब झार जङ्गलमा यस्तै हो। अन्त माथि फेरि बडाको हो यो, हाम्रो बडाको आपाको दाजुको पुर्खाङ। अन्त त्यो पनि अलिअलि साफसफाइ गरिदिने अरे, झार पुरा भएछ नि त हौ। बिस्तारै गर्नु, हातहरू काट्छ एकदम। लु हेर्नु है गाइस, यहाँनिर अहिले त मजाले छ्याङ्गै देख्नु थाल्यो। अघि त सबै छोपिराखेको थियो बडाको झन्। हामी चाहिँ यहाँ छौँ हो अहिले, दिदी ऊ तल। हामी चाहिँ यो बाटो हिँड्नु पनि गाह्रो परिरहेछ गाइस हो। अन्त घरबाट आज चाहिँ त्यस्तै भयो नि त, दिनभरि हामी त्यहाँनिर घरकै कामहरू यताउति गरिरहेको थिएँ। अन्त अचानक भेनाले फेरि जाउँ आपाको उयसमा पुर्काङमा भन्यो नि त होइन है। हामी चाहिँ आज यसो रुखहरू पनि हेरौँ भनेर आएको नि। अब हामी नआएको कति भयो नि त होइन, त्यो भएर चाहिँ यसो के कसो रहेछ, त्यो भएर चाहिँ आज चाहिँ यसो हेरचाह पनि हुन्छ भनेर चाहिँ आएको नि। यहाँ फ्याक्रै खोज्न आएको थियौँ बेडगेरा, तर बेडगेरा चाहिँ भर्खर फल्दै रहेछ हो। यहाँनिर चाहिँ ठुलो झ्याङ रहेछ नि त है। म त अब मैले चाहिँ चिन्दिनँ यहाँको के हो कसो हो, दादा र ऊ भेनाले चाहिँ चिन्दो रहेछ हो। यस्तो मात्रै पायौँ, कहाँ आइपुगिसक्यो हामी हिँड्दै हिँड्दै। आम्मा यहाँ चाहिँ पानी अमला।
ए रहेछ त। म पनि आउँ।
लु जाऊ जाऊ, दुईजना जाऊ त, ल जाऊ।
पानी अमला।
उयो
बिस्तारै जानु है तर एकदम।
के दामी फलेको रहेछ हौ।
खै देखाउ त यहाँ। आम्बो, यो चाहिँ के गर्नु, खानु?
खानु, भेना डायबिटिज।
ए हो, अँ राम्रो है। आमामा।
फ्याँक्रे। फ्याँक्रेको पनि देखाउ त डुमे त।
आम्बो, दिनु दिनु।
उसले पनि भेनाले पनि हेर झुप्पै टिपेको यहाँ।
पानी अमला गाइस।
पेटो देखाउ न।
भेनाले पनि निकाल्छ हौ। पखाइ पखाइ लु।
आम्बो, ओ लाग्छ।
छैन।
ल यहाँ देखाउनु त। अँ आम्बो,
फेदमा बस्दछ नि त पुरा।
केमा हाल्ने त है? आम्बो, यत्रो भएछ है टपरामा त। हामी चाहिँ कोल्ड ड्रिङ्क्सहरू ल्याउन आएको, तर सानो फुच्चे फुच्चेहरू मात्रै पायो है हो। मेरो बुढा यहाँ अन्डा बोकेर गलिरहेको छ है, पुरा थाक्यो हामी चाहिँ। अन्त दिदीलाई चाहिँ कोक खानु मन लाग्यो अरे, तर कोक पाएन, स्प्राइट, स्टिङ, अन्त अर्को के माजा। आमाको चाहिँ लन्च हुँदैछ है आमा। आज त के छ हौ? अन्डा, अन्डा दाल।
अन्डा दाल।
अहिले अब आमाको सादा खाना छ, सलाद खाऊ भनेको मानेन। प्याज दिनु ल।
मिठो छ नि, आफ्नो मुखै मिठो छैन।
त्यही त, अँ हर्दी पनि खानु हुँदैन हो।
हर्दी पनि हालेको खानु हुँदैन।
अब खाऊ यतिकै ल।
अब 1-1.5 वर्ष त कुखुराको मासुहरू खानु भएन।
अँ हुँदैन नि, सबै बार्नुपर्छ।
त्यो पहिला दिन नखाएको मैले त कुखुराको मासु।
Good morning guys. So अहिले चाहिँ म चाहिँ यो भिडियो चाहिँ मैले बिचमा कन्टिन्यू चाहिँ त्यति गरिनँ र अहिले चाहिँ मैले 2-3 दिन बाद है गर्दैछु भिडियो फेरि हो। र आज चाहिँ हाम्रो दाजुको दिदीहरू जाने दिन है, दिदी र भेना जाने दिन, अनि अर्को दिदीहरू आउनु भएको छ हो, अनि उनीहरू चाहिँ बस्नुहुन्छ, हामी पनि आज त बस्ने हो, भोलि चाहिँ सायद जान्छु होला है। मेरो बुढा चाहिँ बिरालो समातेर कस्तो रहेछ ऐ सु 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 को त
चकचके भएको छ नि।
दिदीहरू जानु आँटेको।
लुगा आज फेर्नु पर्दैन, बुझ्यौ? आज टोपीहरू लाउनु ल।
ल
त्यो मैले मसला
दिदीहरू चाहिँ अब जानु आँटेको।
म चाहिँ आउने ल, त्यहाँदेखि यसो भेट हुन्छ।
हुन्छ हुन्छ, बाई बाई बाई। ल बाई गयो दिदी, बाई बाई। सो गाइज, अहिले चाहिँ हामी घर फर्केको है। अन्त आज चाहिँ हामी घर जाँदैछौँ। अन्त घरमा चाहिँ अस्ति हामी कति दिन बस्यौँ, तर हामीले यत्रो दिन चाहिँ अब भिडियोहरू गरिनँ, किनभने अब घरको घरमा थियौँ है। अब कन्टेन्टहरू अलिक बोरिङ पनि हुन्छ जस्तो लाग्यो। ल ब्याग झऱ्यो। सो गाइज, अहिले चाहिँ हामी घर आइपुगिसकेको छौँ, त्यो तपाईँहरूलाई थाहै छ है। र अहिले चाहिँ म एकछिन बजार गइकन आएको, म र दादा। हाम्रो चाहिँ घरको कतिवटा सामानहरू किन्नुपर्ने थियो नि त, यत्रो दिनसम्म माथि तल भइरहेको थियौँ र घरको चाहिँ कतिवटा कुराहरू हामीले याद गर्नै पाएको थिएन क्या, त्यो भएर चाहिँ एकछिन बजार गइकन आएँ है। अनि त्यस्तो सोचेँ मैले भिडियोलाई एन्ड पनि गरेको छुइनँ भनेर चाहिँ सोचेँ नि त, त्यो भएर चाहिँ तपाईँको अघि बोलिरहेको छु है। अनि मैले तपाईँहरूलाई भनेको थिएँ कि मेरो आमालाई के भएको कसो भएको म तपाईँहरूलाई पनि भन्छु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ है। हामीलाई आमा फेरि यस्तो स्ट्रङ मान्छे कि अरू बेला बिमार त्यति नहुने मान्छे होइन, काम गरिहिँड्ने मान्छे, कहिले त्यसरी सुतेर नबस्ने मान्छे। अनि अलिकति अब सिरियसै देख्यौँ हामीले होइन। अनि फेरि त्यो के भन्छ भमिटिङ आएको आएकै उसलाई खाना नअरिएको एकदमै है, खाना खाँदै पछि भुँडी दुख्ने त्यस्तो भइरहेको थियो। अन्त त्यही कारणले गर्दा चाहिँ हामीले नेक्स्ट डे चाहिँ हस्पिटल लग्यौँ होइन, हस्पिटल भन्दा पनि प्राइभेट च्याम्बरमै लग्यौँ। अन्त त्यहाँनिर देखाउँदाखेरि चाहिँ डक्टरले चाहिँ जन्डिस छ भन्नुभयो होइन, जन्डिस छ तर एउटा स्क्यानिङ पनि हुन्छ, स्क्यानिङ मिन्स अब खोइ अल्ट्रासाउन्ड स्क्यानिङहरू लेखिदिनु भएको थियो, अन्त त्योहरू गर्नु भन्नुभयो होइन। अन्त त्यहाँदेखि हामीले नेक्स्ट डे फेरि पनि अर्को नेक्स्ट डे चाहिँ हामीले सिलगढी लगेर गयौँ। अनि त्यति बेला चाहिँ अब पुरा अब आमाको कन्डिसन एकदमै अब उयो थियो, अब क्रिटिकलै भइसकेको थियो, हिँड्नु पनि नसक्ने भइसकेको थियो होइन। अन्त त्यति बेला चाहिँ हामीले चाहिँ सिलगढी लगेर त्यो टेस्टहरू गर्दा, स्क्यानिङहरू गर्दा, अल्ट्रासाउन्डहरू गर्दाखेरि चाहिँ उयसमा चाहिँ गल ब्ल्याडरमा चाहिँ स्टोन होइन, अन्त ब्ल्याडरमा मात्रै नभएर त्यो सिबिडी जुन चाहिँ नली हुन्छ त्यसमा पनि स्टोन भनेर चाहिँ आएको थियो रिपोर्ट होइन। तर त्यो फेरि मेन त्यो सिबिडीको जुन चाहिँ स्टोन हुन्छ त्यो ननिकाली चाहिँ फेरि जन्डिस हराउँदैन अरे होइन। अन्त त्यो भन्नुभयो, अन्त हुनु पनि होइ रहेछ त्यो। त्यो चाहिँ फेरि मेन अब जुन चाहिँ त्यो स्टोन छ त्यो चाहिँ ठुलो रहेछ होइन, त्यो चाहिँ निकालिहाल्नु पर्ने खालको भयो। अनि फेरि सिबिडीको र त्यो जुन चाहिँ त्यो गल ब्ल्याडरको स्टोन चाहिँ फेरि एकैचोटि ननिस्किने होइन, अन्त त्यही कारणले गर्दा अलग अलग अपरेसन गर्नुपर्ने खालको कन्डिसन भयो। त्यही कारणले गर्दा जुन चाहिँ त्यो नलीको थियो सिबिडीको त्यो चाहिँ हामीले झिक्नु लायौँ, त्यो चाहिँ फर्स्ट झिक्नुपर्छ भन्नुभयो नि त डक्टरले, किनभने त्यो निकाल्यो भने मात्रै मान्छे राम्रो हुन्छ, जन्डिसहरू हट्छ भन्नुभयो होइन। अन्त त्यो चाहिँ अपरेसन भयो, तर नेक्स्ट अपरेसन चाहिँ भएको छैन। त्यो चाहिँ नेक्स्टको लागि चाहिँ अब डक्टरसँग कन्सल्ट गर्नुपर्छ, अब हुन्छ कि पनि हुँदैन है, त्यो चाहिँ अब त्यति बेला थाहा हुन्छ। अब आफ्टर 3 मन्थ भन्नुभएको छ। त्यही नै हो है, आमाको चाहिँ बिमार चाहिँ त्यति नै थियो। अब त्यति नै थियो भन्दा पनि निकै अब ठुलो नै उयो भयो है। हामी कति अब टेन्सनमा पनि थियौँ, त्यही कारणले गर्दा चाहिँ अब यताउता यताउता भइरहेको थियौँ है। अन्त भिडियोहरू पनि बिचमा कति ग्याप पनि भयो है। त्यसले गर्दाखेरि चाहिँ त्यही हो, अब दादाको पनि छुट्टी सकिनु पनि आँट्यो, हामी बुढाबुढी टाइम स्पेन्ड गर्नु पनि पाएको छुइनँ एकअर्कासँग हो। योपालिको छुट्टी चाहिँ त्यत्तिकै गयो, केही छैन, तर नेक्स्ट पालि भइहाल्छ है। अनि त्यति नै थियो गाइस है। अनि घरको भिडियोहरू चाहिँ तपाईँहरूलाई I hope कि मन पऱ्यो होला है। अब गाउँघरको भिडियो त्यस्तै हुन्छ, गाउँघरमा एकदमै अब हरियाली यताउति झार जङ्गल है। मलाई चाहिँ एकदमै मजा लाग्यो क्या योपालि चाहिँ यताउता जानु पाउँदा, त्यहाँनिर बारीतिर नगएको कति साल भएको क्या, अन्त एकदमै मजा पनि लाग्यो है। I hope कि तपाईँहरूले पनि इन्जोय गर्दै हेर्नुभयो होला है। र मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर सबै गरिदिनुहोस् होला। अनि अर्को नयाँ भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि चाहिँ बाई बाई।